नमस्ते सबैजनालाई, आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरिनेछौँ। र बजारमा आज हामी हेर्छौँ भने 47.55 अङ्कले चाहिँ वृद्धि भएको छ र सबैजनालाई बधाई छ। र बजारमा अब आउने दिनहरूमा कस्तो मुभमेन्ट आउन सक्छ र अब आउने दिनहरूमा हामीले कस्तो स्ट्राटेजी बनाउने र टेक्निकली हेर्दा के देखिन्छ र पोलिटिकलबाट हेर्दा के कस्तो सिनारीहरू देखिन्छ अब आउने दिनहरूमा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिनेछौँ। र मैले तपाईँहरूलाई केही वाचलिस्टहरू पनि दिएको थिएँ अस्ति बिदाको दिन, त्यसको बारेमा पनि आज हामी कुरा गरिनेछौँ। र बजारमा हामी हेर्छौँ भने एउटा स्ट्रङ डिमान्ड जुन 2550देखि 2580को लेभल एकदमै एउटा स्ट्रङ डिमान्ड जुन छ र यो रेन्जभन्दा मुनि जबसम्म बजार जाँदैन तबसम्म आत्तिनु पर्दैन, एकदमै स्ट्रङ होल्ड गर्नु होला भनेर मैले सधैँ नै भिडियोमा तपाईँहरूलाई भनि नै रहेको थिएँ। र बजार यही रेन्जबाट चाहिँ रियाक्सन भएको छ र यही बेलामा तपाईँले यो घटेको बेलामा पार्सली तपाईँहरूले पोर्टफोलियोलाई म्यानेजमेन्टतिर पनि ध्यान दिनु होला भनेर भनेको थिएँ। जो जसले पोर्टफोलियोलाई ध्यान दिनुभयो, म्यानेजमेन्ट गर्नुभयो, पक्कै पनि उहाँहरूलाई पनि बधाई छ है त। अब हामी जाउँ बजारको सरस्वती एनालाइसिस गरौँ। बजारको हामी एनालाइसिस गर्दाखेरि 47.55 अङ्कको वृद्धि भएको छ र आज वृद्धि हुनुमा रवि र कुलमानको जुन एकता भएको छ, मिलन भएको छ होइन, सँगसँगै मिलेर जुन एउटा जाने कुरा छ त्यसले गर्दा नै एकदमै पोजिटिभ माहौल, पोजिटिभ सेन्टिमेन्ट र भोल्युम पनि एकदमै साथ दियो। आज के भएको छ बजारमा भोल्युमले सबभन्दा इम्पोर्टेन्ट भनेको भोल्युम हो, भोल्युमले चाहिँ बजारमा आज साथ दिएको छ र हामी टेक्निकल्ली कुरा गरेनै छौँ, यो लेभलहरूलाई आज ब्रेकआउट गरेको छ, टेक्निकल्ली ब्रेकआउट र विथ भोल्युम, भोल्युम पनि राम्रो होइन, भोल्युमसहित ब्रेकआउट गरेको छ। र अब आउने दिनहरूमा के कस्तो सिनारीहरू देखिनेछ होइन, अब हामीले के गर्ने हो त, कस्तो स्ट्राटेजी बनाउने हो, बेच्ने हो कि अझै किन्ने हो कि होल्ड गर्ने हो कि के देखिन्छ, त्यसको बारेमा आज हामी एकदमै कुरा गर्ने छौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्टको रिप्लाई गर्ने छौँ है त। अब हामी जाउँ बजारको आज सरस्वती एनालाइसिस गरौँ। बजारमा आज हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार सुरुमै एकदमै एग्रेसिभ मुभमेन्ट होइन, एग्रेसिभ रूपमा बढेको भए चाहिँ बजारमा के लेभलमा करेक्सन आउनु सम्भावना हुन्थ्यो, तर बजार सुरुदेखि नै बिस्तारै होइन, इन्ट्राडे हामी हेर्छौँ भने ओपनिङ प्राइस नै तपाईँको के थियो भने एकदमै लो पोइन्टमा थियो। आज ओपनिङ नै धेरै प्राइस बढेको थिएन होइन, त्यही भएर चाहिँ बजारमा आज हामी हेर्छौँ भने बिस्तारै यसरी एउटा हायर आयो, higher low, higher आयो, higher low, higher आयो, हायर लो गर्दै चाहिँ बिस्तारै भोल्युम आउँदै 47 अङ्कको चाहिँ वृद्धि भएको छ। एक घन्टा पछि भोल्युम, 2 घन्टा पछि राम्रो भोल्युम आउन थाल्यो, त्यसपछि बजारमा एउटा राम्रो र्याली चाहिँ आज हामी आएको देख्न सक्छौँ र 47 अङ्कको चाहिँ आज वृद्धि भएको छ र 2633मा गएर चाहिँ आज क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स लगभग लगभग 1.66%को वृद्धि भएको छ, डेभलपमेन्ट 2.28%को वृद्धि छ, फाइनेन्स इन्डेक्स 2.70%को वृद्धि छ, होटेल एन्ड टुरिज्म पनि बढेको छ, हाइड्रो पावरमा पनि मुभ आएको छ, investment, life insurance, manufacturing, micro finance, त्यसै गरी नन लाइफ, त्यसै गरी अदर्स इन्डेक्स, त्यसै गरी ट्रेडिङ इन्डेक्स, सबै इन्डेक्सहरू आज के भएको छ, हरियोमा क्लोजिङ भएको छ। र यो भनेको के हो त, बजारको लागि एकदमै पोजिटिभ कुरा हो र अझै आउने दिनहरूमा बजारमा एउटा राम्रो र्याली आउने सम्भावना चाहिँ एकदमै धेरै चाहिँ हामी देख्न सक्छौँ है त। र आजको हामी टप गेनरमा हेरौँ। आजको टप गेनरमा एमएसएचएल होइन, एमएसएचएल, जोशी, त्यसै गरी युएसएचएल, रुरु, एमपिएफएल, एनआइसी एसिया, शिवम, एमडिबी र एनआरआई यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ डब्लुएनएलबी, त्यसै गरी एसवाई प्यानल, स्वस्तिक यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ UNHPL, MPhil, SPDL, SY panel, Shivam, HRL, BPCL, Radhi, NGPL, SNL यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ के देखिन्छ है त, आजको टप भोल्युममा चाहिँ आजको हामी टप भोल्युममा हेर्छौँ भने आजको टप भोल्युममा युएनएचपिएल, त्यसै गरी SPDL, MPhil, Shivam, SSHL, SY panel, NGPL, TPC, त्यसै गरी एसबिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ SY panel, Bandipur, SBL, SAIL, HRL, SNLI, DHEL, SPDL, Bungal र शिवम यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 53 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ, जुन चाहिँ एकदमै राम्रो हो। हामीले के भनेको थियौँ, 5 अर्बभन्दा माथिको भोल्युम आयो भने चाहिँ एकदमै राम्रो हुनेछ बजारमा भनेको थियो, तर 5.5 अर्बभन्दा माथिको भोल्युम आएको छ, त्यो भनेको बजारको लागि एकदमै राम्रो हो। र 238वटा कम्पनी बढेको देखिन्छ भने 21वटा कम्पनी चाहिँ घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। चार्टमा हामीले सधैँ नै के भनिरहेको छौँ भने यो एउटा एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ, योभन्दा मुनि नजान्जेलसम्म हामी आत्तिनु पर्दैन। र हामीले अलरेडी थर्सडे होइन, बुधबार बिहिबार नै हाम्रो पार्सली इन्ट्री नै भएको थियो होइन, वेडनेसडे भनेपछि मङ्गलबार बुधबार हाम्रो पार्सली इन्ट्री भएको थियो यो रेन्जमा होइन। एग्रेसिभ बाईमा चाहिँ एग्रेसिभ बाई चाहिँ भएको थिएन, तर आज हामीले के लेभलमा इन्ट्री गऱ्यौँ होइन। भनेपछि यो जोन जबसम्म योभन्दा मुनि जाँदैन तबसम्म हामी एकदमै आत्तिनु पर्दैन भनेर मैले तपाईँलाई सधैँ नै भनेको थिएँ। र आजको एकदमै पोजिटिभ कुरा भनेको यो ट्रेन लाइन जुन एउटा डाउन ट्रेनको ट्रेन लाइन थियो, यो ट्रेन लाइन ब्रेक भएको छ, यो भनेको के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। यो ट्रेन लाइन ब्रेक हुनु भनेको चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ कुरा। र यो लेभल है आजको बजार क्लोजिङ।
हुनु भनेको चाहिँ यो लेभल एउटा सप्लाई जोन छ, यो लेभललाई चाहिँ भोलि कम्तीमा पनि भोलि के हुनु पर्यो भने आजको एकदमै यो बुलिस मारुबुजु, आजको क्यान्डल भनेको चाहिँ बुलिस मारुबुजु क्यान्डल छ र आजको बुलिस मारुबुजु भन्दा माथि भोलिको बजार सस्टेन भयो भने चाहिँ बजारले यो 2700को लेभलहरूलाई सजिलै ब्रेक गर्ने सम्भावना एकदमै धेरै हुनेछ र बुलिस मारुबुजु क्यान्डल बनिसकेपछि भोलिको बजार एकदमै भोलाटाइल हुन्छ। बायरहरूले जित्छ कि सेलरले जित्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुने देखिन्छ र के लेभलमा इन्ट्राडे करेक्सनहरू आयो भने पनि त्यसलाई हामीले चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ र भोलि एउटा डोजी क्यान्डल होइन, यस्तो टाइपको क्यान्डलहरू बन्न सक्छ, इन्डिसिजन क्यान्डलहरू होइन, स्पिनिङ टप क्यान्डलहरू चाहिँ फर्मेसन हुनसक्छ। र हामी यहाँनिर हेर्छौँ भने धेरैजनाले के सोचिरहेको थियो भने थ्री ब्ल्याक क्रो यो क्यान्डल पनि के भएको थियो, तिनवटा रेड क्यान्डल थियो, ब्ल्याक क्रो बनेर अझै तल आउँछ कि भनेर धेरैजनाले सोधिरहनु भएको थियो। यहाँ पनि धेरैजना चाहिँ डराएको थियो भनेपछि यस्तो तिनवटा रेड क्यान्डल बनिसकेपछि बाउन्स ब्याक हुने सम्भावना धेरै हुन्छ। ब्ल्याक क्रो बन्यो भन्दैमा आत्तिनु हुँदैन नि त होइन, यहाँ पनि त बनेको थियो, तर त्यसपछि के भइदियो धेरैजनालाई झुकाइदियो, बेच्न लगाइदियो, यो सपोर्ट पनि भत्काइदियो, यसको लिक्विडिटी पनि यहाँ लग्यो, सेल साइड लिक्विडिटी लगेर चाहिँ बिस्तारै बाउन्स ब्याक भयो भनेपछि धेरैजनालाई चाहिँ यो लेभललाई भत्काइदिएपछि बेच्न लगायो, त्यसपछि के भइदियो स्मार्टफोनले बढाएर चाहिँ माथि लिएर गइदियो। यहाँ पनि के भएको थियो, सेल साइड लिक्विडिटी लग्यो, तिनवटा रेड क्यान्डल बनाइदियो होइन, ब्ल्याक क्रो टाइपको क्यान्डल बनाइदियो, त्यसपछि धेरैजनाले एक्जिट गर्यो, त्यसपछि के भइदियो यसरी बुम भयो र यहाँनिर एउटा ठुलो ग्रिन क्यान्डल बन्यो र अहिले हामी हेर्छौँ भने यहाँ पनि त्यसरी नै ठुलो ग्रिन क्यान्डल बनेको छ भनेपछि यो सिचुएसन र यो सिचुएसन अहिले के देखिरहेको छ, सेम नै देखिरहेको छ भनेपछि सबै एङ्गलबाट हामी हेर्छौँ भने एकदमै पोजिटिभ सेन्टिमेन्ट देखिरहेको छ। र अब कुलमान घिसिङको मात्र होइन, कुलमान घिसिङको पनि एकदमै चर्चा चलिरहेको छ र घन्टीमा कुलमान घिसिङ पनि मिसिनु भयो भने के हुन्छ, बजारमा अझै पोजिटिभ सेन्टिमेन्ट हुनेछ र आउने दिनहरूमा बजारमा अझै एउटा पोजिटिभ होइन एउटा माहौल क्रिएट हुनेछ, पोजिटिभ माहौल बन्नेछ। त्यसपछि बजारमा अझै एउटा र्याली आउने सम्भावना एकदमै धेरै हामी देख्न सक्छौँ। र चुनाव लगभग लगभग अब पक्का पक्की नै भएको देखिन्छ, चुनाव लगभग लगभग निश्चित भएको देखिन्छ। र यदि साँच्चीकै चुनाव हुने हो भने बजार चाहिँ एउटा राम्रै र्याली है, यो त केही नै होइन, यो त अझै पनि बजार बटममै छ, एउटा राम्रै र्याली चाहिँ हामी देख्न सक्छौँ, एक्सपेक्ट गर्न सक्छौँ। यदि चुनाव साँच्चीकै हुने न्युज अब लगभग लगभग कन्फर्म भइसकेको छ, यदि त्यो साँच्चीकै हुने भयो भने चाहिँ बजार यही रेन्जबाट चाहिँ 3000को लेभल, 3200को लेभलहरूलाई ब्रेकआउट गर्ने सम्भावना एकदमै धेरै हुनेछ। र अब हामीले के गर्ने त र आज हामीले के गरौँ त्यसको बारेमा आज हामी कुरा गरौँ। र हामीले हिजो मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा के दिएको थिएँ भने वाचलिस्टमा एमइएचएल दिएको थिएँ, एलबिबिएल दिएको थिएँ होइन। एमइएचएलमा पनि आज राम्रो मुभ आएको छ, 7 रुपियाँले बढेको छ। त्यसै गरी आज हामीले पिपिएलमा इन्ट्री गऱ्यौँ। किन पिपिएलमा इन्ट्री गऱ्यौँ त? टेक्निकली एकदमै राम्रो जोन र आज भोल्युम एकदमै राम्रो आएको छ, पिपिएलमा एकदमै राम्रो भोल्युम आएको छ। र हामी यहाँनिर टेक्निकली हेर्छौँ भने यो यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि एउटा हायर लो बनायो, त्यसपछि राम्रो एउटा डिमान्ड जोन एउटा अर्डर ब्लकमा आएर चाहिँ बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ, ट्रेन लाइनहरू ब्रेकआउट भएको छ भनेपछि यसमा आज हाम्रो इन्ट्री भएको छ। लगभग यही 22-23मा हाम्रो इन्ट्री भएको छ, राम्रो मुभमेन्ट देखिरहेको छ। र एमएचएलमा हाम्रो इन्ट्री भयो होइन, आज पनि हाम्रो इन्ट्री भएको छ, पिपिएलमा इन्ट्री भएको छ, एलबिबिएलमा आज राम्रो मुभ आयो। मैले तपाईँलाई अस्तिको भिडियो पनि भनेको थिएँ एलबिबिएलमा राम्रो र्याली आउन सक्छ भनेर भनेको थिएँ र जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। र धेरैजना सरमेमहरूले प्रिमियम ग्रुपको बारेमा सोधिरहनु भएको छ, प्रिमियम ग्रुप भनेको के हो, कसरी जोडिनु प्रिमियम ग्रुपमा भनेर धेरैजनाले सोधिरहनु भएको छ। र प्रिमियम ग्रुप भनेको चाहिँ हाम्रो तपाईँहरू चाहिँ बजार टाइममा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर होइन कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। त्यही नै हो हाम्रो प्रिमियम ग्रुप। त्यसमा तपाईँलाई 3 महिना, 6 महिना, 1 वर्ष र लाइफ टाइमको प्याकेजहरू हुन्छ। तपाईँहरू त्यो प्याकेजमा जोडिनु भयो भने चाहिँ बजार टाइममा मसँगै बसेर होइन मिटिङमा बसेर लाइभ ट्रेडिङ हामी गर्नेछौँ सबैजना मिलेर। आज पनि हाम्रो मिटिङ भएको थियो गुगल मिटमा र धेरैजनाले चाहिँ गुगल मिटमा बसेर मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्नुभयो भने एकदमै धेरै हेल्प हुनेछ। त्यही भएर एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ होइन, राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने र यो राइजहरूमा पनि प्रफिट कमाउन सकिरहनु भएको छैन, यो राइजहरूमा पनि प्रफिट कमाउन सकिरहेको भएको छैन अथवा पोर्टफोलियोहरूमा एकदमै धेरैवटा स्टकहरू छ, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्नुभयो भने पक्कै पनि धेरै कुराहरूको बुझ्ने सिक्ने मौका, धेरै कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र लसहरूलाई चाहिँ रिकभर गर्ने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ है त। र अब चाहिँ हामीले के गर्ने भने भोलिको बजारमा के लेभलमा तपाईँहरूको स्टकहरूलाई चाहिँ पार्सली प्रफिट बुकिङ गर्ने र इन्ट्राडे करेक्सनमा चाहिँ फेरि हामीले इन्ट्री गर्ने, त्यो गर्दा चाहिँ बेटर देखिन्छ। जो जसले पक्कै पनि इन्ट्री नै गर्नु भएको छ होला होइन, यहाँनिर के देखियो भने 1 आवरमा पनि हामी हेर्छौँ भने ट्रेन लाइन ब्रेक भएको छ। यो ट्रेन लाइन ब्रेक हुनु भनेको एकदमै राम्रो कुरा हो होइन। यो ट्रेन लाइन ब्रेकआउट हुनु भनेको के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र ट्रेन लाइनहरू के हुनसक्छ, ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट पनि गर्न आउन सक्छ, हामीले त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। यो ट्रेन लाइन ब्रेकआउट गरेको छ र यहाँनिर हामी हेर्छौँ भने राम्रो सेन्टिमेन्ट देखिरहेको छ ट्रेन लाइन ब्रेकआउट हुनु। र यहाँनिर के देखिन्छ भने यो हाईलाई चाहिँ के गरेको छ त आज, यो जुन हाई थियो यो हाईलाई चाहिँ आज के गरेको छ, ब्रेकआउट गरेको छ। भनेपछि भोलि के लेभलमा इन्ट्राडे करेक्सनहरू आउनु थाल्यो फेरि होइन, यो लेभलतिर आउनु थाल्यो, रिटेस्ट गरेर आउनु थाल्यो भने फेरि हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। र केही लेभलमा चाहिँ हामीले यसरी बिस्तारै बढिरहेको बेलामा केही लेभलमा पार्सियली प्रफिट बुक गर्ने र फेरि इन्ट्राडे करेक्सन आयो भने चाहिँ त्यही स्टकहरूमा चाहिँ हामीले इन्ट्री गऱ्यौँ भने पक्कै पनि हामीलाई लस हुने सम्भावना कम र राइट टाइममा चाहिँ हाम्रो प्रफिट बुकिङ हुन्छ र राइट टाइममा चाहिँ हाम्रो इन्ट्री हुने देखिन्छ। त्यस्तो गऱ्यो भने पक्कै पनि हामीलाई लसबाट हामी जोगिनेछौँ र लस हुने सम्भावना एकदमै कम हुनेछ। र हामी यहाँनिर हेर्छौँ भने स्मुथ एमएलले चाहिँ यहाँनिर सेल सिग्नल दिएको थियो होइन, हामी हेर्छौँ भने यहाँनिर सेल सिग्नल दिएको थियो, यहाँनिर बाई सिग्नल दिएको छ र बिस्तारै मोमेन्टम देखिरहेको छ होइन। भनेपछि आरएसआई इन्डिकेटरबाट पनि हामी एकदमै पोजिटिभ छौँ, 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको भोलि यो लेभल चाहिँ के हुनु पर्यो, यो लेभल चाहिँ के हुनु पर्यो, सस्टेन हुनु पर्यो। योभन्दा माथि चाहिँ सस्टेन भयो भने चाहिँ बजार चाहिँ अब फेरि पनि यो लेभलसम्म चाहिँ लगभग 2700को आसपासमा चाहिँ बजार जाने सम्भावना चाहिँ एकदमै देखिन्छ है त। 1 आवरबाट हामी हेर्दाखेरि पनि एकदमै पोजिटिभ छौँ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। र डेबाट हामी हेर्छौँ भने 2700को लेभल छ अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको 2700को लेभलमा गएर कस्तो रियाक्सन गर्छ त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिँदा चाहिँ बेटर देखिन्छ, प्रफिट बुकिङहरू गर्दा बेटर देखिन्छ। र यस्तो बढेको बेलामा चाहिँ बिस्तारै प्रफिट बुक गर्दै जाने र नबढेको स्टक अथवा इन्ट्राडे करेक्सनहरूमा फेरि हामीले इन्ट्री गर्दा गयौँ भने चाहिँ पक्कै पनि हामीलाई राम्रो प्रफिट हुने सम्भावना चाहिँ एकदम धेरै धेरै देखिन्छ। र भोल्युममा चाहिँ हामीले एभरेज भोल्युम लगाएर हेऱ्यौँ भने आज एभरेज भोल्युमलाई चाहिँ ब्रेकआउट गरेको छ। त्यो भनेको के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। धेरै दिन भएको थियो एभरेज भोल्युमभन्दा बजार माथि गएको थिएन र आज चाहिँ एभरेज भोल्युमलाई चाहिँ जितेर माथि गएको छ। यो भनेको चाहिँ हाम्रो लागि के हो त एकदमै एकदमै पोजिटिभ कुरा हो है त। अब हामी जाउँ जो जसले इन्ट्री गर्नु भएन, ल धेरैजनाले चाहिँ अब के गर्नुभयो भने जो जसले चाहिँ वेट एन्ड वाच गरेर बस्नुभयो, बजारले छुट्यो भनेर बस्नु भएको छ भने अब भोलि इन्ट्राडे करेक्सनहरू आउनु थाल्यो भने फेरि इन्ट्री गर्दा बेटर देखिन्छ, केही फरक पर्दैन होइन। बजारले कहिले पनि छोडेर जाँदैन, धेरैवटा स्टकहरू बढेको पनि छैन आज होइन। र 47 अङ्कले बढ्यो भन्दैमा हामीलाई ल अब छुटेर गयो भनेर हामी त्यस्तो रिग्रेट हुनुपर्ने अवस्था छैन होइन। बजार बढ्दाखेरि आत्तिनु पनि भएन र बजार घट्दाखेरि आत्तिनु भएन र बजार बढ्दाखेरि मात्तिनु पनि भएन। यस्तो बेलामा चाहिँ हामीले बिस्तारै प्रफिट बुक गर्दै जाने, फेरि इन्ट्राडे करेक्सनमा हामीले के गर्नु पऱ्यो, इन्ट्री गर्दै गयो भने पक्कै पनि हामीलाई एकदमै राम्रो देखिन्छ। र अहिलेको लागि हामी हेर्छौँ भने एकदमै पोजिटिभ देखिरहेको छ। यो ट्रेन्ड लाइन ब्रेक हुनु भनेको नै हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो र बिस्तारै अब यही रेन्जमा एकचोटि रिटेस्ट गर्न आउनु थाल्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामी हेर्न सक्छौँ, होइन भने चाहिँ बजार एकदमै पोजिटिभ छ। भोलि इन्ट्राडे करेक्सन आउनु थाल्यो भने फेरि इन्ट्री गर्दा बेटर देखिन्छ। र एकचोटि हामी इन्डिकेटर वाइज हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। ल सबभन्दा पोजिटिभ कुरा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ, भोलि रिटेस्ट गर्न आउन सक्छ यही 2615 20को लेभलहरूलाई रिटेस्ट गर्न आउनु थाल्यो भने फेरि हाम्रो बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। भनेपछि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट हुनु भनेको एकदमै पोजिटिभ कुरा हो। र एमएसिडी लगाएर हामी हेरौँ, एमएसिडीको यो जिरो लाइनभन्दा माथिबाटै क्रस ओभर, मैले के भनिरहेको थिएँ भने यो पहेँलो लाइन जिरो लाइनभन्दा मुनि आएको छैन र हिस्टोग्राम बार चाहिँ जिरो लाइनभन्दा मुनि आएको छ र यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले यही जिरो लाइनभन्दा माथिबाट यसरी क्रस ओभर गऱ्यो भने चाहिँ बजार चाहिँ अझै एउटा स्ट्रङ र्याली चाहिँ आउँदैछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ है त। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ, आरएसआई लगाएर हामी हेर्छौँ भने 56को लेभलमा छ, 60को लेभलहरूलाई भोलि ब्रेकआउट गऱ्यो भने चाहिँ आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ देख्न सक्छौँ। 60को लेभललाई ब्रेकआउट गरेर भोलि सस्टेन भयो भने चाहिँ आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ देखिन्छौँ। भनेपछि ओभरअलमा सबै इन्डिकेटर वाइज हेर्छौँ भने एकदमै पोजिटिभ छ बजार, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। विकलीबाट हामी चेक गरौँ। विकलीबाट मैले सधैँ नै भनिरहेको छु, विकलीबाट बेस्ट बाई सिग्नल यहीँनिर आइसकेको थियो होइन, यो लेभलमा आइसकेको थियो र विकलीबाट बाई सिग्नल आएपछि नै पोजिटिभ सिनारियो देखिरहेको छ होइन। पोलिटिकल जुन वातावरण मिलिरहेको छ होइन, सबै एङ्गलबाट पोजिटिभ देखिरहेको छ, चुनावको माहौलहरू बनिरहेको छ, त्यसले गर्दा पनि विकलीबाट हेर्दाखेरि एकदमै सपोर्ट मिलिरहेको छ। विकलीले बाई सिग्नल दिइसकेको छ, जिरो लाइनभन्दा माथि छ र यो पहेँलो लाइनलाई निलो लाइनले काटेर माथि गएको छ र विकलीबाट 2580को रेन्ज मैले एकदमै स्ट्रङ डिमान्ड छ, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन भनेर मैले सधैँ नै भनिरहेको छु। भनेपछि विकलीबाट हेर्दाखेरि हामी एकदमै पोजिटिभ छ र विकलीबाट एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छु भने मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ। ल सबभन्दा पोजिटिभ कुरा भनेको विकलीबाट पनि मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ है। ल विकलीबाट पनि मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ। यो भनेको के हो त हाम्रो लागि एकदमै पोजिटिभ सेन्टिमेन्ट हो, पोजिटिभ माहौल हो। भनेपछि यो हप्ता मिडल ब्यान्डलाई ब्रेकआउट गरेर मात्र क्लोजिङ मात्र बस्थ्यो भने आउने दिनहरूमा अझै राम्रो र्याली चाहिँ आउने हामीले देख्न सक्छौँ। विकलीबाट एकदमै पोजिटिभ सिनारियो हामीले देख्न सक्छौँ है त। विकलीबाट पनि एकदमै पोजिटिभ छ बजार, भनेपछि ओभरअलमा बजार एकदमै पोजिटिभ बन्दैछ है त। र अब हामी जाउँ एकचोटि हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि जस्तै हामी हाइड्रोबाट हेरौँ, हाइड्रोबाट के देखिन्छ है त एकचोटि हामी चेक गरौँ।
हाइड्रोबाट हामी हेर्छौँ भने हाइड्रोको एउटा स्ट्रङ डिमान्ड जोन कुन थियो त? हाम्रो एकदमै एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल थियो। मैले तपाईँलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ, यो लेभल एकदमै स्ट्रङ डिमान्ड जोन थियो र यही लेभलबाट चाहिँ बजारले रियाक्सन गरेको छ भनेपछि यो भनेको के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा र स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ ह्यामर क्यान्डल, इन्भर्टेड ह्यामर क्यान्डलहरूलाई ब्रेकआउट गर्नु भनेको चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ कुरा। हाइड्रो एकदमै स्ट्रङ देखिरहेको छ र भोल्युम हामी हेर्छौँ भने भोल्युम पनि एकदम स्ट्रङ देखिरहेको छ। र लाइफ इन्सुरेन्स हेरौँ, लाइफ इन्सुरेन्स पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनबाट बाउन्स ब्याक भएको छ। यो रेन्ज के हो त हामीलाई एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो र यही रेन्जबाट चाहिँ बाउन्स ब्याक भएको छ। लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ, फाइनेन्स पनि हामी हेर्छौँ भने सबै एङ्गलबाट हामी हेर्छौँ भने सबै एकदमै एउटा स्ट्रङ डिमान्ड जोनबाट बाउन्स ब्याक भएको छ, एकदमै स्ट्रङ डिमान्ड जोनबाट बाउन्स ब्याक भएको छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्कबाट हेर्दाखेरि पनि के देखिरहेको छ? डेभलपमेन्ट ब्याङ्कबाट हेर्दा पनि डेभलपमेन्ट ब्याङ्क पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनबाट के भएको छ? बाउन्स ब्याक भएको छ भनेपछि ओभरअलमा सबै सेक्टर चाहिँ एकदमै पोजिटिभ छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। र डेभलपमेन्ट ब्याङ्कमा जेबिबिएल, जिबिबिएलहरू एकदमै राम्रो देखिरहेको थियो होइन, हामीले अघिल्लो हप्तामा पनि कुरा गरेको थियौँ। एलबिबिएलमा चाहिँ प्लेयर लागेको थियो होइन, जेबिबिएल, जिबिबिएल एकदमै राम्रो देखिरहेको छ भनेर हामीले कुरा नै गरिरहेको थियौँ र एलबिबिएलमा चाहिँ प्लेयर लागेको थियो, त्यही भएर यो चाहिँ बढिरहेको छ। होइन भने चाहिँ जेबिबिएल, जिबिबिएल एकदमै सस्तो छ, रिस्क कम भएको स्टकहरू यतातिर पनि आँखा लाउँदा बेटर देखिन्छ है त। र ठिकै छ, सेक्टर वाइज हेर्दा पनि बजार एकदमै पोजिटिभ छ र धेरैजनाले चाहिँ हाम्रो फेसबुक पेजको बारेमा सोध्नु भएको थियो, हाम्रो फेसबुक पेजको बारेमा होइन धेरैजनाले सोध्नु भएको थियो। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर हाम्रो फेसबुक पेजको लिङ्कमा क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। धेरैजनाले फेसबुक पेजको लिङ्क कहाँनिर छ भनेर सोधिरहनु भएको थियो, मैले यहाँनिर सबै अपडेटहरू हालिदिएको थिएँ। आज 50 प्लस नै हो त भनेर पनि बिहान हालिदिएको थिएँ होइन, लगभग 50को आसपासमा गएर आज क्लोजिङ भएको छ। र फ्री ग्रुपमा है धेरैजनाले फ्री ग्रुपको बारेमा पनि सोध्नु भएको छ र फ्री ग्रुपको पनि तपाईँले हाम्रो डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेज र फ्री वाट्सएप ग्रुपको लिङ्क छ, यसमा क्लिक गर्नुभयो भने तपाईँहरू फ्री वाट्सएप ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसमा जोडिएर धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू तपाईँले पाउनुहुनेछ। फ्री ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एक्चुली हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। सर नमस्ते, दोर्दीको बाई जोन अनि सेल टार्गेट अनि एनालाइसिस प्लिज भन्नुभएको छ। दोर्दी हेरौँ एकचोटि हामी, दोर्दीमा के देखिन्छ? दोर्दी एकदमै राम्रो जोनमा छ सर, एकदमै बाई जोनमै छ। यो रेन्ज भनेको एकदमै राम्रो जोन हो, तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ। दोर्दीलाई चाहिँ आँखा लाउन सक्नुहुन्छ, दोर्दी एकदमै राम्रो देखिरहेको छ है त। नमस्ते गुरु, धन्यवाद हजुरलाई भन्नुभएको छ, thank you so much sir, thank you so much. SY panel analysis हजुर भन्नुभएको छ, एसवाई प्यानल आइपिओ हो भने सेल गर्दा हुन्छ होइन, आइपिओ हो भने त किन टेन्सन लिनु पऱ्यो। ओएमपिएल र बन्दीपुरको एनालाइसिस भन्नुभएको छ। ओएमपिएल हेरौँ एकचोटि हामी, ओएमपिएल हेर्दा के देखिन्छ? ओएमपिएल हामी हेर्छौँ भने ओएमपिएल पनि एकदमै साइडवेज बसिरहेको छ है। ओएमपिएललाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ होइन, खातामा छ भने होल्ड गर्नु होला होइन, खातामा छ भने होल्ड गर्दा हुन्छ, त्यस्तो रिस्क धेरै छैन किनकि यो पनि बटममै आइसकेको छ, एकदमै धेरै करेक्सन आइसकेको छ। एकदम यसलाई पनि तपाईँले एकदमै होल्ड गर्दा नै बेटर देखिन्छ, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। जबसम्म 1200 भन्दा माथि बस्छ ओएमपिएलमा आत्तिनु पर्दैन है त। सर नमस्ते, बिएसडिसी बाई गर्दा कस्तो होला भन्नुभएको छ। बिएसडिसी हेरौँ एकचोटि हामी, बिएसडिसीमा के देखिरहेको छ? बिएसडिसी हामी हेर्छौँ एकदम सर, एकदम बिएसडिसी एकदमै राम्रो देखिरहेको छ, एकदमै बटममा आएको छ, रिस्क एकदमै कम छ, रिवार्ड राम्रो छ है। सर पिएचसिएल के गर्ने होला भन्नुभएको छ। पिएचसिएल हेरौँ एकचोटि हामी, पिएचसिएलमा के देखिन्छ? पिएचसिएल अब त्यही हो सर, एकदमै हाई क्याप भइसकेको छ। अब यसलाई तपाईँले सर्ट टर्म भन्दा पनि मिड टर्म लङ टर्मलाई चाहिँ ठिक छ है। एएलबिएसएल सेल टार्गेट प्लिज भन्नुभएको छ। एएलबिएसएल हेरौँ एकचोटि हामी, एएलबिएसएल हामी हेर्छौँ भने के देखिन्छ त? एएलबिएसएल हेर्छौँ भने अपट्रेन्डमा गइरहेको छ, जबसम्म रेड क्यान्डल ठुलो भोल्युममा झर्दैन तबसम्म होल्ड गर्नु होला है। Thank you sir भन्नुभएको छ, welcome sir. एचइआईको 543को वाक छ, के गर्दा ठिक होला भन्नुभएको छ। एचइआई हेरौँ एकचोटि हामी, एचइआई 500मा तपाईँले यही रेन्ज हो नि त, तपाईँले एभरेजिङ गर्ने रेन्ज मैले अस्तिको भिडियो पनि भनेको थिएँ, यो रेन्ज भनेको एकदमै बेस्ट बाई हो होइन। एभरेजिङ गर्ने भनेको यो लेभलतिर हो नि त, यो बटनमा त तपाईँ डराउनु भएन त, अब माथि टुप्पोमा किन्न डराउनु भएन भने यो बटनमा किन डराउनु होइन, तपाईँले यो लेभलतिर वाच गर्न सक्नुहुन्छ। राम्रो रेन्जमा आएको छ एचइआई है त, एकदमै बेस्ट बाइङ अपर्च्युनिटी जोनमा छ, तपाईँले वाच गर्न सक्नुहुन्छ। एमएनबिबिएल अनि जेबिबिएल बाई गर्दा कस्तो होला अनि बाई जोन सेल टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। एमएनबिबिएल र जेबिबिएल हेरौँ, जेबिबिएल त बाई जोनमै छ, एमएनबिबिएल हामी हेर्छौँ भने एमएनबिबिएल पनि बाई जोन हो सर। यो लेभल भनेको के हो त, एकदमै बेस्ट बाई जोन हो, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ, तपाईँको रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ, तपाईँले पार्सली बजार हेरेर लिन सक्नुहुन्छ है त। न्यादी हाइड्रो बाई जोनमा हेरिदिनुहोस् न भन्नुभएको छ, न्यादी बाई जोनमै छ सर है। न्यादी हामी हेर्छौँ भने एकदमै बटममा आएको छ, न्यादी पनि बाई जोनमै छ, बजार हेरेर पार्सली होइन, रिस्क एकदमै कम छ। यो लेभल भनेको एउटा राम्रो डिमान्ड एरिया हो, तपाईँले यही रेन्जमा आएको छ न्यादी, बढाउन सकिरहेको छैन, प्लेयरहरू लाग्यो भने न्यादीमा पनि राम्रो मोमेन्टम आउने देखिन्छ है।
बिएफसी शिवम एनालाइसिस भन्नुभएको छ। बिएफसी हेरौँ एकचोटि हामी, बिएफसीमा के देखिन्छ। बिएफसी पनि एकदमै राम्रो जोनमा छ सर है। बिएफसी पनि हामी हेर्छौँ भने यो रेन्ज भनेको के हो त, एकदमै एउटा स्ट्रङ डिमान्ड एरिया हो। तपाईँले यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, हायर लो बनाउन आएको छ भनेपछि बिएफसी पनि एउटा बाई जोनमा छ। बजार हेरेर पार्सली हेर्न सक्नुहुन्छ। त्यसै गरी शिवम हेरौँ, शिवम त एकदमै बेस्ट भइहाल्यो होइन। शिवम त एकदमै बेस्ट छ। तपाईँले शिवम आज हामी हेर्छौँ भने लगभग लगभग 4.5% को वृद्धि भएको छ। शिवम जबसम्म यो लो भत्किँदैन तबसम्म एकदमै स्ट्रङ होल्ड गर्नु होला। 570को लेभल छ, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यो एउटा सप्लाई जोन छ, यहाँनिर के लेभलमा प्रफिट बुकको लागि पनि हेर्न सक्नुहुन्छ 610को लेभलतिर है त। नबिल 520को बाई छ, के होला सर अब भन्नुभएको छ। ब्याङ्क होल्ड गर्नु होला सर है, ब्याङ्क होल्डै गर्नु है। बिपिसिएल भन्नुभएको छ, बिपिसिएल पनि राम्रो छ सर है। बिपिसिएल हामी हेर्छौँ भने बिपिसिएल पनि एकदमै राम्रो जोनबाट बढिरहेको छ। आज लगभग लगभग 3% भन्दा बढीले राइज आएको छ। बिपिसिएल पनि एकदमै राम्रो डिमान्ड जोनबाट बढेको छ। बिपिसिएललाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ, एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ बिपिसिएलमा है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्ने छौँ। र फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने अथवा पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपको लागि मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर जुम मिटिङमा बसेर होइन, गुगल मिटमा बसेर मसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ अथवा लसहरूलाई चाहिँ रिकभर गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। पक्कै पनि तपाईँहरू हाम्रो प्रिमियम ग्रुपको लागि चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्नुभयो भने तपाईँहरू प्रिमियम ग्रुपको लागि जोडिन सक्नुहुन्छ। र मैले दिएको वाचलिस्टहरूले तपाईँहरूलाई राम्रो भएको छ अथवा मेरो भिडियो राम्रो लाग्छ भने हाम्रो प्रिमियम ग्रुपको लागि जोडिन सक्नुहुन्छ। र फेरि पनि मैले के भन्न चाहन्छु भने अब यत्रो अङ्कले बजार बढिसकेपछि के लेभलमा इन्ट्राडे करेक्सनहरू आउन सक्छ, त्यस्तो बेलामा हामीले के गर्नु पऱ्यो, प्रफिट बुक पनि गर्नु पऱ्यो। अब धेरैजनालाई के लागिरहेको हुन्छ भने यहीँबाट बजार अब सिधै यसरी बुम बुम हुन्छ भनेर सोचिरहनु भएको हुन्छ, त्यस्तो कहिले पनि हुँदैन। बजार बिस्तारै माथि जान्छ, फेरि एउटा करेक्सन आउँछ, फेरि यसरी माथि जान्छ, करेक्सन आउँछ, यसरी बजार माथि जान्छ। त्यही भएर बजार बढेको बेलामा प्रफिट बुक गर्ने र फेरि एउटा करेक्सन आएको बेलामा इन्ट्री गर्ने, त्यसरी गऱ्यो भने हामीलाई राइट टाइममा हाम्रो प्रफिट बुक हुन्छ र राइट टाइममा हाम्रो इन्ट्री हुनेछ। त्यस्तो कुराहरूलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। र हामीले केही लेभलमा हाम्रो अलरेडी मङ्गलबार बुधबार अलरेडी बाई भएको थियो, बिहिबार बिदा थियो, आज पनि हाम्रो इन्ट्री भएको छ भनेपछि अब बिस्तारै हामीले भोलिबाट चाहिँ अलिक बाई चाहिँ कम, प्रफिट बुकलाई चाहिँ ध्यान दिनेछौँ होइन। सधैँ हाम्रो एग्रेसिभ बाई हुँदैन, किनकि बजारमा इन्टरडे करेक्सनहरू पनि आउँछ, त्यस्तो बेलामा बल्ल हामीले बाई गर्नुपर्छ र बिस्तारै प्रफिट बुक गर्दै बाई गर्दै गऱ्यौँ भने चाहिँ पक्कै पनि लस हुने सम्भावना कम र प्रफिट हुने सम्भावना चाहिँ एकदम धेरै हुनेछ। र आजको भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र जबसम्म बजार होइन, अब भोलिको बजार चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो बुलिस मारुबुजु है, अब के हुन्छ भने यो बुलिस मारुबुजुको लो भनेको हामीलाई अहिलेको लागि एकदमै स्ट्रङ डिमान्ड जोन, एकदमै स्ट्रङ सपोर्ट हुनेछ। बुलिस मारुबुजुको लो भनेको 2587को लेभल छ, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन र बढेको बेलामा बिस्तारै हामीले प्रफिट बुक पनि गरेर जानुपर्ने हुन्छ। धेरैजनाले प्रफिट बुक नगरेर फेरि जहाँबाट किनेको त्यहीँ आइदिने सम्भावना धेरै हुन्छ। त्यही भएर बढेको बेलामा प्रफिट बुकलाई पनि ध्यान दिनु होला र घटेको बेलामा फेरि त्यही स्टकलाई इन्ट्री गर्दा पनि तपाईँलाई एकदमै बेस्ट हेल्प हुनेछ। त्यही भएर त्यस्तो गर्नुभयो भने एकदमै बेस्ट हुनेछ। र ट्रेन्ड लाइनहरू आज ब्रेकआउट भएको छ, यो भनेको बजारलाई एकदमै पोजिटिभ कुरा हो र त्यही नै हो, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। र टुप्पो टुप्पोमा भएको स्टकहरूमा नजानु होला, एउटा हायर लो बनाउन आएको स्टकहरूमा इन्ट्री गर्नु होला। ठिकै छ, बाँकी कुराहरू तपाईँले फ्री ग्रुपमा जोडिएर मलाई मेसेज गर्न सक्नुहुन्छ। फ्री ग्रुपको लिङ्क हाम्रो युट्युब च्यानलमा छँदैछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।